हरेक औषधि बट्टामा दुईवटा नाम हुन्छ। यो माथि देखिएको लामो अक्षरको नाम औषधिको जेनेरिक नाम हो भने तल लेखिएको यो छोटो नाम औषधिको ब्रान्ड नेम हो। बजारमा यो माथि देखिएको जेनेरिक नामको औषधि धेरै ब्रान्ड नेमबाट बिक्री हुन्छ। नेपालमा चिकित्सकहरूले औषधिको नाम सिफारिस गर्दा यही तल लेखिएको ब्रान्ड नेमबाट गर्दै आएका छन्। ब्रान्ड नेममा औषधि सिफारिस गर्नुको कारण आफूलाई त्यही ब्रान्डको औषधि विश्वास लागेर सिफारिस गरेको बताए पनि चिकित्सकहरूले औषधि कम्पनीबाट कमिसन लगायत सेवा सुविधा लिइरहेका हुन्छन्। अस्पतालहरूमा पनि चिकित्सकहरूलाई आफ्नो ब्रान्डको औषधि लेखाउन कम्पनीका एमआरहरू खटिएका हुन्छन्। चिकित्सकहरू भने औषधि कम्पनीबाट पाउने कमिसनबारे मुख खोल्दैनन्। यद्यपि सबै चिकित्सकहरूले कमिसन लिएर औषधि सिफारिस नगर्ने दावी गर्छन्। चिकित्सकसँग बिरामीको रोग निको पार्नुपर्ने जिम्मेवारी पनि भएको हुँदा कमिसन लिए पनि गुणस्तरहीन कम्पनी सिफारिस नगर्ने दावी चिकित्सकहरूको छ। बजारमा भएका सबै औषधिको गुणस्तरको जिम्मा सरकारले लिए जेनेरिक नाममा औषधि सिफारिस गर्न सकिने वीर अस्पतालका डाक्टर नोक्छेमान डंगोल बताउनुहुन्छ।
एक त सरकारले सबै यहाँ भनौँ न त्यो बजारमा पाउने त्यो औषधिको सबै क्वालिटी 100% एसुरेन्स गर्न सक्नु पर्यो होइन। अरू कुरा चाहिँ नि मतलब चाहिँ नि अब कुनै औषधि कम क्वालिटीको छ, कुनै बढी छ भने चाहिँ नि त्यस्तो हुनु भएन। 100% सबैको त्यही क्वालिटी हुनु पर्यो र पसलेले पनि मतलब चाहिँ नि त्यस्तो कम क्वालिटीको औषधि राख्नु भएन। त्यो गर्न सक्यो भने त ठिकै हो।
अमेरिका लगायत केही युरोपियन देशहरूमा चिकित्सकहरूले जेनेरिक नाममा नै औषधि सिफारिस गर्ने र फार्मासिस्टले औषधि डिस्पेन्स गर्ने प्रावधान छ। तर त्यस्ता देशहरूमा औषधि बजारमा आउनु पूर्व कुनै विश्वसनीय मानिएको निकाय जस्तै युएसएफडीएबाट मान्यता पाउनु पर्दछ। साथै औषधिको मूल्यमा पनि एकरूपता हुने गर्दछ। तर नेपालमा औषधिको बायोइक्विभ्यालेन्स जाँच समेत हुँदैन। नेपालमा औषधिको मूल्यमा पनि एकरूपता छैन। धेरै पटक एउटा कम्पनीको औषधिले काम नगरेर बिरामीलाई अर्को कम्पनीको औषधि परिवर्तन गर्नु परेको घटना समेत भएको डाक्टर नोक्छेमान डंगोल बताउनुहुन्छ।
सबै औषधिमा चाहिँ नि एसुरेन्स छैन। अब भनौँ न मतलब चाहिँ नि एउटा औषधि दिँदाखेरि निको हुने, अर्को दिँदाखेरि निको नहुने त्यस्तो पनि भइरहेको हुन्छ। धेरै जसो एन्टिबायोटिकमा एन्टिबायोटिक चाहिँ नि 100% क्वालिटी एसुरेन्स भएन भने त रोग त निको हुँदैन। निको नभएको मतलब चाहिँ बिरामीले पनि बिरामीलाई त मर्का भइहाल्यो, डक्टरलाई पनि अप्ठ्यारो पर्छ।
जेनेरिक नाममा औषधि सिफारिस गरे औषधिको ब्रान्ड छान्ने जिम्मेवारी औषधि पसलेको हातमा आउँछ। तब उसले आफूलाई जुन ब्रान्ड बेच्दा फाइदा हुन्छ त्यही नै छान्ने चिकित्सकहरू बताउँछन्। तर डाक्टरहरूले औषधिको ब्रान्ड छान्नु पर्दा बिरामीको रोग निको पार्नुपर्ने जिम्मेवारी पनि प्राथमिकतामा पर्न जान्छ। त्यसकारण सरकारले बजारमा औषधिको मूल्यमा एकरूपता गरेर गुणस्तरमा ध्यान दिएर मात्रै जेनेरिक सिफारिस गर्ने प्रावधान ल्याउनु उपयुक्त हुन्छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।